माननीय सदस्य सुमना श्रेष्ठ। माननीय सदस्य सुमना श्रेष्ठ। माननीय सदस्य सुमना श्रेष्ठ।
बजाइदिनुपर्छ। भयो?
सबै रेडी गर। गएको छ?
ल साथीहरू नमस्ते। आज मैले सम्माननीय सभामुख महोदयसँग गएर आकस्मिक समय मागेको थिएँ। मैले भनेको थिएँ हाम्रो एकजना नेपाली विद्यार्थी यो Kalinga Industrial Institute of Technology, यो भारतको एउटा युनिभर्सिटीमा उहाँले सुसाइड गर्नुभयो। उहाँ थर्ड इयरको विद्यार्थी हुनुहुन्छ र त्यो पश्चात हाम्रो नेपाली स्टुडेन्ट्सहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूलाई चाहिँ नि युनिभर्सिटीबाट अनिश्चितकालको लागि निस्केर जाऊ भने यसमा परराष्ट्र मन्त्रीले को ध्यान आकर्षण गराउनुपर्छ, शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउनुपर्छ भन्दाखेरि हाम्रो सम्मान्यज्यूले आज मिल्दैन, सरी, यो त परराष्ट्र मन्त्रीजीलाई गर भन्ने हो त, त्यसैले त सदन हो नि होइन। उहाँले आज आकस्मिक समय तपाईँले दिएको तरिका हेर्नुहोस्, एउटै पार्टीको दुईजना तिनजना, त्यो पनि नीतिगत विषयमा मिडियाले कस्तो प्रश्न सोध्नु हुन्छ हुँदैमा त्यसमा उहाँले आकस्मिक समय मजाले दिनुभयो। यस्तो इम्पोर्टेन्ट विषय आजको आजै परराष्ट्र मन्त्रीले कूटनीतिक पहल गर्नुपर्ने विषयमा उहाँले आकस्मिक समय दिनु भएन। म साथीहरूलाई केही सुनाउन चाहन्छु, म तपाईँहरूकै मिडिया मार्फत, किनभने सदनमा त मलाई समय दिएन, सदनमा त मलाई बोल्नै दिएन सभामुखज्यूले, तर यहाँहरूको मिडिया मार्फत म प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा पनि पढ्ने वातावरण नदिने, विदेशमा गएर विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई यो रूपमा ट्रिट हुन्छ भने हामीले केही गर्नु पर्दैन। ल सुन्नुहोस् है त,
हरिश दाइ, हामी चाहिँ यहीँ छौँ। यस्तो के गर्यो भने यिनीहरूले अहिले जति स्टुडेन्ट थियो सबैलाई यिनीहरूले बाहिर निकालिदिएको छन्, सबैलाई ऱ्यान्डम ऱ्यान्डम ठाउँमा लगेर छोडिदिएको छन्, सबैलाई सस्पेन्ड गरिदिएको छन्, प्लस सबैलाई होस्टेलबाट पनि निकालिदिएको छन्।
म्याक्सिमम यही छ।
अब यसो मिल्छ भने सुमनालाई भनिदिनु भन्नु न दाइ प्लिज, आज जसरी भए पनि यो लास्टै नराम्रो एक्ट गरिरहेको छन्, लास्टै कुटिरहेछन् क्या स्टुडेन्टहरूले। अलमोस्ट 708जनालाई यिनीहरूले कुटेर निकालेको छन् क्या, अनि यी नेपाली स्टुडेन्ट मात्रै सबै।
सुन्नुभयो, यहाँ उहाँहरूको लागि निकाल्नलाई चाहिँ नि एउटा नोटिस टाँस्या रहेछ। The university is close sine die, यो भने चाहिँ अनिश्चितकालको लागि for all the international students from Nepal, they are hereby directed to vacate the university campus immediately today. यो भएको छ। यो भइसकेपछि हाम्रो परराष्ट्र मन्त्रीज्यूले तत्काल पहल लिनु पर्यो, कल गर्नु पर्यो। यो विद्यार्थीहरूलाई सुटकेस लगी लगी ट्रेन स्टेसन पुर्याइरहेको छ हाम्रो विद्यार्थीहरूलाई, यो टेक केयर गर्नु पर्यो। शिक्षा मन्त्रीज्यूले उहाँहरू यहाँ आएर पढ्ने खण्डमा उहाँहरूको कहाँ कहाँ एडजस्ट गर्ने हो, युनिभर्सिटीसँग कुरा गर्नु पर्यो। र यो किसिमको हाम्रो जुन विद्यार्थीले बीटेक थर्ड इयरमा पढिराख्नु भएको विद्यार्थी हुनुहुन्थ्यो, उहाँको यता फिर्ता ल्याउनु पर्यो उहाँलाई। र मलाई भने अनुसार, विद्यार्थीहरूले मलाई भने अनुसार चाहिँ नि हाम्रो प्रकृतिजीले चाहिँ नि उहाँहरूको युनिभर्सिटीको इन्टरनेसनल रिलेसन अफिसमा गएर पनि भनेका थिए मलाई हरासमेन्ट भइरहेछ भनेर। त्यो हरासमेन्ट सहन नसकेर उहाँले सुसाइड गरेको हो भनेर त्यहाँ अरू नेपाली विद्यार्थीहरूले भनेका छन्। यो चाहिँ नि साथीहरू तत्कालै सम्प्रेषण गरिदिनु होला। हाम्रो परराष्ट्र मन्त्रीले यसमा तत्काल काम गर्नुपर्ने, हाम्रो प्रधानमन्त्रीज्यूले तत्काल काम गर्नुपर्ने। तर हाम्रो सभामुखलाई प्रधानमन्त्री परराष्ट्र मन्त्री भन्ने बित्तिकै उहाँलाई के हुन्छ, उहाँले मलाई समय दिनु भएन। तर तपाईँहरूले सहयोग गर्नुहोस्, नेपालीको लागि नेपाली नै हो। हाम्रो विद्यार्थीहरूलाई सकुशल यता फिर्ता ल्याउने, उहाँहरूको हकितको सुरक्षा गर्नको लागि नेपाल सरकारले पहल गर्नु पर्यो। हस्, होइन, अब यो
जस्तो माननीयजी एउटा प्रश्न, जस्तो तपाईँले आज आकस्मिक यस्तो एउटा महत्त्वपूर्ण विषय उठान गर्दाखेरि तपाईँले आकस्मिक समय पाउनु भएन भनेपछि अहिले सदनको प्र्याक्टिस, सदन कुन लयमा गइरहेको छ? तपाईँले भित्र भन्ने कुरा मिडियाको सहारा लिने अवस्था आयो नि त।
जनप्रतिनिधि खास जनताको हुनुपर्ने, जनप्रतिनिधिहरू सरकारको भइदिए, सरकार पार्टीको भइदिए र पार्टी शीर्षस्थ नेताहरूको मात्रै भइदिए, यही भएको छ।
गराउनु भएकोमा धन्यवाद। भारतको उडिसामा हिजो भएको, अस्ति भएको घटना जसमा रूपन्देहीकी प्रकृति लम्सालले ज्यान गुमाइन् र त्यो घटना एउटा विशेष घटनामा सीमित नभइकन म यस्तो प्रवृत्ति र यसको आचरणमा जान चाहन्छु। हाम्रो डिप्लोमेटिक रणनीति हाम्रो कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन सके।
र तिम्रो देशको बजेट मेरो कलेज मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए। हामी दुई तिहाईको दम्भ यो सिंहदरबार र सदनभन्दा त बाहिर हाम्रो सिटिजनले त केही पनि फिल गर्न पाएको रहेनछ। कता के कन्फिडेन्स छ, होइन? हाम्रो कन्फिडेन्स त कतै पनि छैन। सार्वजनिक सेवामा सुधार कतै छैन। हाम्रो छिमेकी देशमा हाम्रो नागरिकको आत्मसम्मान सुरक्षा कतै पनि छैन, इज्जत छैन। त्यसैले गर्दा हाम्रो डिप्लोमेटिक जुन हामीले जस्तो जस्तो किसिमको व्यवहार रणनीति गरिरहेको छौँ त्यसलाई नै एउटा रिस्ट्रक्चरिङ गर्नुपर्छ कि भन्ने कुरा, रिओरिएन्टेसनको कुरा त्यो प्रस्ताव गर्न चाहन्छु। भारतमा लगभग 22 लाख नेपाली त्यहाँ पेसा, व्यवसाय, रोजगारी अवसरको लागि हुनुहुन्छ। सिजनल अपर्च्युनिटीको लागि धेरै जानुहुन्छ। 20,000 भन्दा धेरै विद्यार्थी विभिन्न युनिभर्सिटीमा हुनुहुन्छ। तर हाम्रो कर्मचारी त्यो पनि यहाँ राजनीतिक रूपमा पाएको दान दक्षिणाको आधारमा जाने जम्मा 16 जना हुनुहुन्छ। 16 जनाले त्यो सबै हेर्दै गर्दा एकजनाको भागमा 1,37,000 नागरिक जिम्मेवारी पर्दो रहेछ र त्यो ओरिएन्टेसनले अहिले थेग्न सकिराखेको छैन। हामी जसरी त्यहाँ प्रस्तुत भइराखेको छौँ, जुन रणनीतिको आधारमा हामी त्यहाँ हेरिराखेको छौँ, यसले this is not enough. एउटा इङ्ग्लिसमा भन्छ, restructuring your perspective according to restructure politics is important for our diplomatic mission. हामी पोलिटिकली धेरै।
मान्य सदस्य प्रभु शाह।
सम्मानीय सभामुख महोदय, मौलापुरको पुरातात्विक महादेव मन्दिरमा शिवरात्रिको दिन विशेष मेला महोत्सवको आयोजना हुँदै आएको छ। भगवान शिवको विवाह उत्सवको रूपमा बनाइने मधानी महायज्ञमा भारत र नेपालका लाखौँ भक्तजनहरूको उपस्थित हुने गरेका छन्। चर्चित हिरो हिरोइनको उपस्थित, सयौँ सङ्ख्यामा साधु सन्तहरूको उपस्थित र हुने त्यहाँका प्राचीन खेल दङ्गलमा चर्चित खेलाडीहरूको उपस्थिति हुने गरेका छन्। विगत कालमा नेपाल सरकारले त्यहाँ आफ्नो उपस्थिति देखाउँथ्यो, सडक मर्मत गर्थे, खानेपानीको व्यवस्था गर्थ्यो, स्वास्थ्यहरूको देखरेख गर्थे, टेलिकमहरूको उपस्थित हुन्थ्यो। यसपालि सरकारको कुनै उपस्थिति नै छैन। त्यहाँका यी जनताको चासो छ कि सरकारले कुनै चासो नै दिएन। म विशेष ध्यानाकर्षण गर्न चाहन्छु, नेपाल इन्डियासँग हाम्रो सम्बन्ध जोड्ने ती महोत्सव जो नेपाल इन्डियाका भक्तजनहरूको साझा स्थल हो, ती कार्यक्रममा सुरक्षाको प्रबन्ध गरियोस्, सरकारको आफ्नो भूमिका पुरा गरियोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। र यो पुरातात्विक महादेव मन्दिर नेपालमै पर्छ सभामुखज्यू। यदि नेपालमै पर्छ भने नेपाल सरकारको पनि दायित्वमा पर्नुपर्ने हो, किनकि पुरातात्विक सम्पदा केन्द्र सरकारकै मातहतमा छ। अझ पनि त्यहाँको उत्खनन पूर्ण भएको छैन। अधुरै उत्खनन छोडेर सरकार भाग्न मिल्दैन। ती उत्खननको पोजिसन के छ एकचोटि सरकारले सार्वजनिक गर्नुपर्ने हो, किनकि ती उत्खननका सम्पदाहरू नष्ट भइरहेका छन्। गुप्तकालीन अहिलेसम्म नेपालमा जति पनि उत्खनन भएको छ, सबभन्दा प्राचीन र पुरानो उत्खननका सम्पदाहरू जो नेपालको एउटा ठुलो सम्पत्ति हो, त्यसको रेखदेख, संरक्षण र त्यसको प्रवर्धन पर्यटनसँग जोड्न जरुरी छ। र मधानी यज्ञ भनेको त्यो ठाउँको सबभन्दा प्राचीन यज्ञ हो, जसमा न कुनै मन्त्रको जरुरी पर्छ न कुनै ब्राह्मणको जरुरी पर्छ। गैर ब्राह्मणले बिना मन्त्र गर्ने यो यज्ञ जो प्राचीन कालको यज्ञ हो, जो महिनौसम्म विवाह उत्सव रूपमा मनाउँछ र त्यसका पुरोहित त्यहाँको आदिवासी थारूको नेतृत्वमा हुन्छन्। कमरथुवाहरूले गर्ने त्यो यज्ञ।
मान्य।